नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कर्मयोगी समाजसेवी गणेशमान सैजूको प्रथम स्मृति दिवस विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। कर्मयोगी समाजसेवी गणेशमान सैजू स्मृति प्रतिष्ठान बुटवलद्वारा आयोजित कार्यक्रममा गणेशमान सैजू स्मृति ग्रन्थको विमोचन, विभिन्न क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्तिलाई सम्मान, छात्रवृत्ति प्रदान गरिएको थियो। कार्यक्रममा मुक्तिनाथ सेवा आश्रमका पीठाधीश लोकानन्द स्वामीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। प्रमुख अतिथि स्वामीले समाजसेवामा स्वर्गीय गणेशमान सैजूको महत्त्वपूर्ण योगदान रहेको बताउँदै उनका धेरै कुरा अनुकरणीय रहेको बताए। यस अवसरमा पूर्व शिक्षा मन्त्री मोरनाथ प्रसिद्ध, दैनिक पत्रकार प्रधान सम्पादक बालकृष्ण चापागाई, समाजसेवी शेरबहादुर तामाङलाई सम्मान गरिएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो।
रोटरी क्लब अफ इटहरी तथा रोटर्याक्ट क्लब अफ इटहरीको पदस्थापना संयुक्त कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। पदस्थापना कार्यक्रममा रोटरी अफ क्लब इटहरीका वर्ष 2018-19 का अध्यक्ष सन्दीप गौतमलाई वर्ष 2017-18 का अध्यक्ष उपेन्द्र गौतमले पदभार जिम्मा लगाएका थिए। त्यसैगरी रोटर्याक्ट अफ इटहरीका वर्ष 2018-19 का अध्यक्ष सन्तोष धमलालाई वर्ष 2017-18 का अध्यक्ष भूपेन्द्र निरौलाले पदभार सुम्पेका थिए। कार्यक्रममा वर्षभरि गरिएका गतिविधिहरूमा उत्कृष्ट भूमिका निर्वाह गर्ने रोटेरियन तथा रोट्र्याकहरूलाई सम्मान तथा पुरस्कृत गरियो। रोटरी क्लबका डिस्ट्रिक्ट गभर्नर किरणलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी, नवनीता रिजाल, अनिता अधिकारी, लक्ष्मी थेबे लगायतले नयाँ कार्य समितिका पदाधिकारीलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए।
9 महिना अघि ठेक्का सम्झौता भएको हेटौँडा अस्पतालको नयाँ भवन निर्माणको काम सुरु नै नभएपछि प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल छाता ओढेर निरीक्षणमा पुगेका छन्। पुरानो भवन भएको स्थलमा ठूलो लगानीमा निर्माण हुने भनिएको अस्पतालको 2.5 तलाको सुविधा सम्पन्न भवन निर्माण ढिलाइ भएपछि मुख्यमन्त्री पौडेलले अस्पतालको निरीक्षण गरेका हुन्। प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न खोजेको नयाँ भवन निर्माणमा ढिलाइ भएपछि मुख्यमन्त्री पौडेल र सामाजिक विकास मन्त्री युवराज दुलाल अस्पताल पुगेका हुन्। 70 शैय्याको क्षमता भएको नयाँ भवन निर्माणमा ढिला सुस्ती भएपछि मुख्यमन्त्री सहितको टोली अस्पताल पुगेको हो। अस्पतालको निरीक्षणको लागि पुगेको मुख्यमन्त्री सहितको टोलीलाई डाक्टर कमल दवाडीले नयाँ भवन निर्माण गर्दा अन्य भवनहरू भत्काउनु पर्ने र अस्पताल परिसरभित्र भएका केही रुख काट्नु कानुनी जटिलताको कारण समस्या भएको बताएका थिए।
प्रदेश नम्बर 5 की प्रदेश सभासद रिना नेपाल विकले एउटै पार्टीको सभामुख र उपसभामुख हुन नहुने भन्दै उच्च अदालत तुलसीपुर दाङ बुटवलमा इजलासमा रिट निवेदन दायर गरेकी हुन्। नेपाली काङ्ग्रेसका तर्फबाट कपिलवस्तु जिल्लाबाट समानुपातिक तर्फबाट मनोनित प्रदेश सभासद रिना नेपालले नेपालको संविधान 2072 को धारा 182 मा प्रदेश सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनि फरक दलको हुनुपर्ने भन्ने उल्लेख भएकाले रिट निवेदन दायर गरेको बताइन्। यस अवसरमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता बलदेव शर्माले पनि अदालतमा रिट दायरका क्रममा सँगै पुगेका थिए। रिटको दर्ता नम्बर 7 रहेको छ। रिट दायरकर्ता रिमा नेपाल विक प्रदेश नम्बर 5 की तत्कालीन उपसभामुख पदकी उम्मेदवार समेत रहेकी थिइन्।
गाउँ पर्यटन प्रवर्धन मञ्चको साधारण सभा गोकर्ण होटलमा सम्पन्न गरी नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समितिमा अध्यक्ष बासु पाण्डेले 240 र प्रतिद्वन्द्वी ध्रुव सिमखडाले 289 मत ल्याई 49 मतान्तरले सिमखडा विजयी भएका छन्। त्यसैगरी प्रथम उपाध्यक्षमा दीपक दाहाल, द्वितीय उपाध्यक्षमा गोपाल थापा विजयी भएका छन्। महासचिवमा दीपक खनाल, सचिवमा नवराज थापा, कोषाध्यक्षमा राजकुमार धमला र सहकोषाध्यक्षमा शकुन्तला देवकोटा विजयी भएका हुन्। सदस्यहरूमा जीवन थपलिया, देवी कृष्ण रोकाय, राममणि रिजाल र सन्तकुमार बानिया विजयी भएका छन्। गाउँ गाउँमा पर्यटन प्रवर्धन गर्ने मुख्य लक्ष्यका साथ स्थापना भएको गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोप नेपालले पर्यटनको सम्भावना बोकेको गाउँमा होमस्टेका अवधारणा ल्याई गाउँमा स्वरोजगार समेत बनाइएको छ। यो सभामा उत्कृष्ट होमस्टेलाई नगदसहित सम्मान समेत गरेको छ। त्यस्तै गरी भिटोफ नेपाल उत्कृष्ट समाचारदाता टेलिभिजन र पत्रिकाका उत्कृष्ट माउन्टेन टेलिभिजन पत्रकार कुमार चौलागाईलाई नगद र प्रमाणपत्र सहित सम्मान गरेको थियो।
हल्दीबारी गाउँपालिकाले आर्थिक वर्ष 2075-76 का लागि अनुमानित वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिकाले हल्दीबारी माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा आर्थिक वर्ष 2075-76 को अनुमानित 44,48,85,000 को बजेट सार्वजनिक गरेको हो। नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान मार्फत 9 करोड 80 लाख, आन्तरिक आय 2075-76 को राजस्व प्रक्षेपण मार्फत 1 करोड 64 लाख, नेपाल सरकारबाट प्राप्त सशर्त अनुदानबाट 11 करोड 38 लाख, रजिस्ट्रेसन बाँडफाँड र स्रोत बाँडफाँडबाट 3 करोड 9 लाख 85 हजार, प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान मार्फत 35 लाख, नेपाल सरकार राजस्व बाँडफाँड मार्फत 6 करोड 53 लाख, प्रदेश सरकारबाट सशर्त अनुदान 1 करोड, सामाजिक सुरक्षा भत्ता मार्फत 8 करोड 69 लाख र सम्पत्ति बिक्रीबाट 2 करोड अनुमानित आय रकम रहेको छ।
पोखरा क्षेत्रकै वैकल्पिक खेल मैदानको रूपमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 को गोस्ते घाटमा खेल मैदानको निर्माण कार्य जारी रहेको छ। सेती नदीको किनारमा रहेको करिब 128 रोपनी सार्वजनिक जग्गा मध्ये 68 रोपनी जग्गामा खेल मैदानको निर्माण कार्य भइरहेको छ। आर्थिक वर्ष 2070-71 को वार्षिक बजेट विनियोजन तथा राष्ट्रिय योजना आयोगको रातो किताबमा समावेश यस परियोजनाका लागि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय मार्फत हालसम्म 1 करोड तथा निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कार्यक्रम मार्फत 15 लाख तथा पोखरा महानगरपालिका स्थानीय स्रोत साधन मार्फत 25 लाख गरी हालसम्म 1 करोड 40 लाख रुपैयाँ लगानी भई पूर्वाधार निर्माण कार्य भइरहेको छ। यो वर्ष युवा तथा खेलकुद मन्त्रालयबाट 50 लाख बजेट विनियोजन भएको छ।
महोत्तरीको गौशाला बजार स्थित श्री शिव मिष्टान भण्डारमा बनाइएको समोसामा मरेको भ्यागुता फेला परेपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले जिल्लाका सम्पूर्ण बजारका मिठाई पसल र समोसा पसलमा अनुगमन गर्न निर्देशन दिएको छ। गौशाला बजारमा मंगलबार एक कार्यक्रममा वितरण गरिएको खाजा सेटमा समोसाभित्र भ्यागुतो भेटिएपछि महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले 10 नगरपालिका र 5 गाउँपालिकामा रहेका सम्पूर्ण बजारमा र सो समोसा पसलमा अनुगमन गर्न मातहतका इलाका प्रशासन कार्यालय र प्रहरी चौकीका प्रमुखलाई निर्देशन दिएको हो। प्रहरीले पसलका सञ्चालक 30 वर्षीय धर्मेन्द्र शाहलाई मंगलबार राति नै पक्राउ गरी सोधपुछपछि उद्योग वाणिज्य संघ गौशालाका पदाधिकारीहरूको रोहबरमा छोडेको थियो।
गाउँघरमा भएका झैझगडा गाउँमै मिलाउन न्यायिक समितिका सहजकर्ताहरूका लागि झापाका स्थानीय निकायका न्यायिक समितिका लागि तालिम दिन सुरु गरिएको छ। झापाका 15 स्थानीय तहमध्ये कन्काई नगरपालिकाबाट तालिमको सुरु गरिएको छ। प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालको संयोजन तथा कन्काई नगरपालिकाको आयोजनामा तालिम सुरु भएको हो। तालिमपछि नगरका सबै वडामा 7 सदस्यीय सामाजिक मेलमिलाप समिति गठन गरी गाउँमा भएका झैझगडाहरू गाउँमै मिलाइने र गाउँमा नमिलेका झगडा नगर कार्य समितिको न्यायिक समितिमा आइपुग्ने कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले बताए। नगर न्यायिक समितिमा नमिलेका झगडालाई मात्र सम्बन्धित निकायमा पुर्याइने पोखरेलको भनाइ छ।
रूपन्देही जिल्ला अदालतले आर्थिक वर्ष 2074-75 लक्ष्य अनुरूप मुद्दा फर्छ्यौट गर्न सकेको छैन। अदालतले गत वर्ष कुल दर्ता मुद्दाको 65% फर्छ्यौट गर्ने लक्ष्य लिए पनि 61.63% सीमित रहेको तथ्याङ्कले देखाएको छ। लक्ष्य अनुरूप जिल्ला अदालत रूपन्देहीले गत आर्थिक वर्षमा 3458 थान मुद्दा फर्छ्यौट गर्नुपर्नेमा 3113 थान मुद्दा मात्र फैसला गरेको हो, जुन लक्ष्य सङ्ख्या 345 थान कम रहेको छ। अदालतमा यस वर्ष दर्ता भएका 3100 र अघिल्लो आर्थिक वर्षमा जिम्मेवारी सरी आएका 1951 गरी जम्मा 5051 मुद्दामध्ये विभिन्न 6वटा इजलासले यो सङ्ख्यामा मुद्दा फैसला गरेको अदालतका श्रेष्ठदार सञ्जीव पोखरेलले जनाए। अर्को वर्षका लागि 1938 मुद्दाको जिम्मेवारी बढेको छ। रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ताको सङ्ख्या पनि बढ्दै गएको छ। अदालतको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2071-72 3621वटा मुद्दा दर्ता भएका छन्।
सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित कमला र गौमती नदीको दोभानमा अवस्थित ऐतिहासिक कमलामाई मन्दिरमा आश्रय लिएर बसेका 1000 भन्दा बढीको संख्यामा रहेका परेवाहरू खाने चारोको अभावले मर्न थालेका छन्। जंगल र नदीको बीचमा कमलामाई मन्दिर रहेका कारणले मन्दिरको आश्रयमा बसेका परेवाहरू चारो खोज्नका लागि खेतबारीहरूमा उडेर जाने स्थान समेत नभएको र फुल पार्ने र बच्चा कोरल्ने समयमा चारोको कारणले माउ बच्चाको जीवन बचाउन समेत गाह्रो भएकाले परेवा संरक्षणमा कठिनाई उत्पन्न भएको हो। कमलामाई मन्दिरमा विगत लामो समयदेखि आश्रय लिइरहेका परेवाका बथानहरू र कमलामाई मन्दिरमा भक्तजनहरूले भाकल परेवा बापत उडाएका परेवाहरूलाई कमलामाई मन्दिर व्यवस्थापन समिति र कुनै दाताहरूले चारोको व्यवस्था नगरेकाले परेवाहरूको बिचली भएको हो।
भारतीय सिंचाई विभाग महाराजगञ्जले प्रदेश नम्बर 4 र 5 बीच बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 गाइड बाँध स्थित नेपाल भारत सिमाना अन्तर्गत नारायणी नदीमा निर्माण गरिएको ठूलो बैराज पुल तथा बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिका भई भारततर्फ गएको पश्चिम नहर बाँध पुल, साइफन र नहरहरूको ड्रोन क्यामेरा मार्फत छायाङ्कन गरेको छ। भारत सरकारले करिब 55-56 वर्ष अघि निर्माण गरेको बैजनपुर बाँध, नहर तथा साइफनहरूको फुटको मर्मत गर्ने जिम्मा भारतीय सरकारको रहेकोमा भारत सरकारले वर्षेनी बजेट विनियोजन गरे तापनि ठेकेदारको कमसल कामको पटक पटक उजुरी आएकाले भारत सरकारले स्थलगत ड्रोन क्यामेराबाट भिडियोग्राफी बनाउन थालेको टोलीले बताएको छ।
पर्साको पर्सागढी नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि नगरसभाबाट पारित गरेको वार्षिक नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। पर्सागढी नगरपालिका वडा नम्बर 8 को कार्यालय हरपुरमा सार्वजनिकीकरण कार्यक्रमको आयोजना गरिएको हो। नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि लगायतका विषयलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2075-76 का लागि 51,86,65,655 रुपैयाँ 26 पैसाको बजेट विनियोजन गरेको नगर प्रमुख लोकनारायण यादवले जानकारी दिए। सेवा प्रवाह र विकास व्यवस्थापन सँगसँगै आन्तरिक आय वृद्धिका लागि करदातालाई न्यून कर र सेवा शुल्क प्रस्ताव गरेर करको दायरा बढाइएको, घर नक्सा पास, अभिलेखीकरण, सम्पत्ति कर, व्यवसाय दर्ता कर आदि कार्यान्वयन गरिने उनले बताए। नगरपालिकाको प्रशासकीय भवन निर्माण, फोहोर मैला व्यवस्थापन, दिवा खाजा कार्यक्रम, बालमैत्री नगर घोषणा लगायत गरी 19वटा मुख्य कार्यक्रमहरूमा नगरपालिकाले बजेट विनियोजन गरेको छ।
रोजगारीको सिलसिलामा साउदी पुगेका गोर्खाका कुमार राणालाई ब्लड मनी सहयोग गर्ने उद्देश्यका साथ गोर्खा सेवा समाज नेपालले सहयोग रकम उपलब्ध गराएको छ। रोजगारीका लागि साउदी पुगेका गोर्खाका कुमार राणाले बिना लाइसेन्स सवारी चलाउँदा स्थानीय खालिद फाहर सागरलाई ठक्कर दिँदा घाइते भएका थिए। घाइतेले अदालती कारबाहीपछि 2,94,000 साउदी रियाल तिर्न भनेपछि राणाले उक्त रकम तिर्न नसक्दा विगत एक वर्षदेखि साउदी जेलमा बस्दै आएका छन्। राणालाई सहयोग गर्न गोर्खाबाट रोजगारीका लागि कतार पुगेका सर्वसाधारणहरूबाट सङ्कलित 6,372 रियाल अर्थात् 1,90,000 रुपियाँ गोर्खा सेवा समाज कतार मार्फत गोर्खा सेवा समाज नेपाललाई प्राप्त भएपछि समाजका नेपालका अध्यक्ष कैलाश बाबु श्रेष्ठले एक कार्यक्रम बीच राणाकी पत्नीलाई उक्त रकम हस्तान्तरण गरेको हो। सोही कार्यक्रममा नेपाल मगर सङ्घ गोर्खा र कारितास नेपालले समेत क्रमशः 18,745 र 18,065 रुपियाँ सहयोग रकम उपलब्ध गराएका थिए।
नेपाल घरेलु तथा साना उद्योग महासंघले स्थानीय स्तरमै उद्यम र उद्यमीका लागि उदयपुरको त्रियुगा नगरपालिकासँग सहकार्यको प्रस्ताव अघि सारेको छ। महासंघले नगरपालिकाका मेयर, उपमेयर र वडाध्यक्षहरू सम्मिलित टोलीलाई केन्द्रीय कार्यालयमा स्वागत गर्दै विविध प्रस्तावहरू अघि सारेको छ। उद्योग ग्राम स्थापना, औद्योगिक प्रदर्शनी, उद्यमशीलता विकास र वित्तीय साक्षर ओरिएन्टेसन, उद्योगले चाहे जस्तो काम प्राप्त, स्वरोजगार सुनिश्चितता, औद्योगिक अवलोकन भ्रमण, रोजगार तथा स्वरोजगार सुनिश्चित हुने गरी कार्यस्थलमा आधारित तालिम सञ्चालन लगायतमा सहकार्यका लागि प्रस्ताव अघि सारेको हो। त्यस्तै स्थानीय उत्पादनको बजारका लागि बिक्री कक्ष र प्रयोगका लागि अभियान, नमुना उद्यम स्तरोन्नति कार्यक्रममा सहकार्यको प्रस्ताव गरिएको छ। महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह लगायतका पदाधिकारीहरूले देशैभरका पालिकाहरूसँग यस किसिमको सहकार्य अगाडि बढाइने बताए। नगरपालिकाका मेयर बलदेव चौधरीले महासंघको प्रस्तावको स्वागत गर्दै नीतिगत सहकार्यबाट अगाडि बढ्ने बताए।
नेपाली काङ्ग्रेस पाल्पाले वर्तमान सरकारले जनताको भावना, मानवाधिकारको भावना विपरीत काम गरेको, न्यायपालिकामाथि हस्तक्षेप बढाएको, जताततै कर वृद्धि गरेको भन्दै तानसेनमा प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेस पाल्पाले पार्टी कार्यालयबाट वर्तमान सरकार विरुद्ध विभिन्न नारा जुलुस गर्दै नगरको परिक्रमा गरी आन्दोलन चोकमा पुगी विरोध सभामा परिणत भएको थियो। विरोध सभामा नेपाली काङ्ग्रेस पाल्पाले संविधान अनुसार केन्द्रदेखि प्रदेशसम्म फरक फरक पार्टीको सभामुख, उपसभामुख हुनुपर्ने, शेरबहादुर देउवा सरकारबाट विधिसम्मत नियुक्तिको पुनर्बहाली गर्नुपर्ने, 65 वर्ष उमेरका व्यक्तिलाई वृद्ध भत्ताको व्यवस्था गर्नुपर्ने, वृद्ध भत्ता मासिक 5000 बनाउनु पर्ने, भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ राहत दिनुपर्ने, मूल्य वृद्धिको अन्त्य गर्नुपर्ने, वृद्धि गरिएको कर फिर्ता गर्नुपर्ने, डाक्टर गोविन्द केसीसँग भएका सहमति कार्यान्वयन गर्नुपर्ने, न्यायालयमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने माग गरी आन्दोलनमा उत्रिएको हो।
म्याग्दीको मंगला गाउँपालिका 4 को बरन्जा तोराखेत र कोक्रबाङका बासिन्दाको घरमा खानेपानी सुविधाले दैनिकी सहज भएको छ। जिल्ला समन्वय समिति अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना अन्तर्गत 1 करोड 20 लाख रुपैयाँको लगानीमा निर्माण भएको बाघ हान्ने गौडा र डेक खोला खानेपानी आयोजनाबाट बरन्जाका 127 घरमा मिटर सहितको निजी धारा जडान गरिएको थियो। ब्रिटिस गोर्खा वेलफेयरको सहयोगमा 24 लाखको लागतमा निर्माण भएको कोक्रबाङ तोराखेत खानेपानी तथा सरसफाई आयोजना 39 घरधुरी लाभान्वित भएका छन्। घर घरमा शुद्ध खानेपानीको सुविधा भएपछि स्थानीय बासिन्दाको दैनिकीले गाउँ नै सफा भएको छ। पहिले खोल्सा र मुहानबाट प्रशोधन नगरिएको पानी नालाबाट लगेर उपभोग गरिँदै आएको बरन्जामा घरमै धारा भएपछि समयको बचत, पानीको सदुपयोग, दैनिकी अन्य कामको लागि छिटो बनाउन आयोजनाको काम दिगो देखिएको छ।
नगर क्षेत्रका पसलमा रातिको समयमा चोरी गर्ने गिरोहका दुई सदस्यलाई प्रहरीले चोरी गरिएका सामान सहित पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपनी गाउँपालिका 9 का 20 वर्षीय रामकुमार मण्डल र डाक्नेश्वरी गाउँपालिका 4 का 19 वर्षीय भगवती राम छन्। दुवैजनाले अघिल्लो दिन राजविराज 4 मेन रोड स्थित पशुपति होटल तथा मोबाइल पसलमा 1,50,000 बढीको धनमाल चोरी गरेका थिए। उनीहरूका साथबाट प्रहरीले पसलबाट चोरी गरिएका घडी, mobile, LCD TV, charger, pendrive तथा नगद 35,000 रुपैयाँ समेत बरामद गरेको छ। गोप्य सूचनाको आधारमा खटिएको टोलीद्वारा कुल 1,65,000को माल सामान सहित पक्राउ परेका दुवैजनामाथि चोरी शीर्षकमा मुद्दा चलाइएको डीएसपी भवेश रेमालले बताए।
सामाजिक जवाफदेहिता नेटवर्क सान नेपालको दोस्रो वार्षिक साधारण सभा सोमबार मन्थलीमा सम्पन्न भएको छ। सान नेपालका अध्यक्ष उमङ्ग मैनालीको अध्यक्षता तथा जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काको अध्यक्षतामा साधारण सभा भएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख खड्काले सामाजिक संस्थाहरूले राज्यका निकायलाई सुशासन प्रवर्धन र पारदर्शिता कायम गराउनको लागि खबरदारी गर्नुपर्नेमा जोड दिए। उनले स्थानीय तह नयाँ अभ्यासमा रहेकोले यस्तो बेलामा सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा संस्थाका महासचिव तिलक कार्कीले संस्थाको वार्षिक प्रगति प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदन पेश गर्दै कार्कीले यस वर्ष संस्थाले सार्वजनिक सुनवाई लगायत सुशासन प्रवर्धनका काम गरेको बताए। उनले जिल्लाका 5वटा स्थानीय तहमा गरेको सार्वजनिक सुनवाई लगायत कार्यक्रममा 12,82,000 रुपैयाँ खर्च भएको बताए।
जिल्ला प्रशासन कार्यालय सिराहामा नै आइतबार राति राहदानी शाखामा अज्ञात व्यक्तिले तालचा फुटाई भित्र पसेको छ। जिल्लाको शान्ति सुरक्षाको केन्द्र जिल्ला प्रशासन कार्यालय आफै सुरक्षित रहेन। हरेक कार्यालयमा सुरक्षाको व्यवस्था गरिएको हुन्छ, तर जिल्ला प्रशासन कार्यालय सिराहामा राति सुरक्षा गरिँदैन भने 50 मिटरकै दूरीमा कारागार व्यवस्था कार्यालयमा 24 घण्टा नै प्रहरी सुरक्षा तैनात हुन्छ, तर चोर पसेर ताला तोडेको सुईको सम्म पाएनन्। विदेश जानको लागि राहदानी बनाउने ठाउँमा चोरी हुनु रहस्यको विषय बनेको छ। यस सम्बन्धमा निमित्त प्रमुख जिल्ला अधिकारी सोमप्रसाद भट्टराईसित बुझ्न खोज्दा प्रमुख जिल्ला अधिकारी बाहिर रहेको र आफूले बुझ्दै गरेको बताए। त्यस्तै जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता माधव खरेलले सामान्य तालचा फुटाएको र यसबारे अनुसन्धान भइरहेको बताएका छन्।
सुनसरीको इटहरी रंगशाला परिसरमा निर्माण भएको कराते ट्रेनिङ हलको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र इटहरी उपमहानगरपालिकाका मेयर दारिकलाल चौधरीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। इटहरीलाई प्रदेश 1 खेलकुद सहरका रूपमा विकास गर्ने उद्देश्यले विभिन्न खेलका प्रशिक्षण भवनहरू पनि निर्माण भएसँगै राष्ट्रिय खेलकुद परिषदले कराते प्रशिक्षण भवनका लागि 70 लाख दिएकोमा झण्डै 40 लाख रुपियाँ खर्चमा भवन निर्माण भएको हो। प्रशिक्षण सामग्री आउन बाँकी रहेकाले चाँडै नै उक्त प्रशिक्षण भवनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको कराते खेलका तालिमहरू सञ्चालन गर्न सकिने कराते इटहरी नगर कमिटिका अध्यक्ष दुर्गाबहादुर बुढाथोकीले जानकारी दिए। कराते इटहरी उपमहानगरपालिका कमिटिका अध्यक्ष दुर्गाबहादुर बुढाथोकीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा महानगरपालिकाका मेयर दारिकलाल चौधरी, वडा अध्यक्ष भूपेन्द्र बराल, उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष शैलेश विष्ट, समीर पोखरेल लगायतको सहभागिता रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।